प्रश्न सरकारी योजनाको अभावमा विद्यालय शिक्षा अन्यौलमा पर्ने खतरा बढेको छ। संविधान त विद्यालय शिक्षा स्थानीय तहमा गएपछि सरकारी योजना र कानुनको अभावमा कसरी अगाडि बढाउने भन्ने अन्यल थपिएको छ। संघीयता लागू भइसके प्राविधिक र उच्च शिक्षाको स्वरूप के हुने भन्ने विषयमा त झन छलफल नै हुन सकेको छैन।
देशभर अहिले सरकारी र निजी गरी 42,000 विद्यालय र विश्वविद्यालय सरह मान्यता पाएको 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 13वटा विश्वविद्यालय छन्। शिक्षा मन्त्रालय मातहत रहेको विद्यालय त संघीयतासँगै स्थानीय निकायमा सरेको छ। तर सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भन्ने आकर्षक नारासहित शिक्षा दिवस मनाइरहँदा विद्यालय शिक्षाको योजना नै छैन।
शिक्षामा अहिले विगतमा गरिरहेको विभिन्न योजना, परियोजनाहरू, आयोजनाहरू र कार्यक्रमहरूलाई कसरी स्थानीय तहसम्म लैजाने भन्ने तहमा हाम्रो अहिले काम भइरहेछ भने माध्यमिक तहसम्मको शिक्षालाई व्यवस्थित गर्नको लागि एउटा सुरुमा त कानुनै चाहियो। कानुन नभइकन कुनै पनि नयाँ उसमा जाँदैन।
एक वर्षअघि संसदले पारित गरेको शिक्षा ऐन आठौं संशोधन कार्यान्वयनमा नआउनै शिक्षा मन्त्रालयले फेरि संशोधन गर्न लागेको छ। अहिले नियमावली र निर्देशिका समेत छैन। 2071 सालभित्रै निरक्षरता उन्मूलन गर्ने घोषणा भए पनि धेरै जिल्ला साक्षर हुन सकेका छैनन् भने विश्वविद्यालय 13 पुग्दा समेत सरकारले उच्च शिक्षा ऐन ल्याउन सकेको छैन।
कुन कुन सङ्घमा कुन कुन प्रदेशमा विश्वविद्यालय बस्छन्, कसरी बस्छन्, सम्बन्धन के हुन्छ, आङ्गिक के हुन्छ, यी बारेमा त संवाद गर्नु पर्यो नि भनेर भने। तर मैले के बुझेँ भनेर भन्दाखेरि राजनीतिक दलले टुङ्गो गरेका छैनन्, उनले टुङ्गो नगरिकन अगाडि बढ्नु भनेर भनेको ताप्केभन्दा अगाडि बिँड ताप्नु हो भनेर भन्ने चाहिँ नि सायद उनीहरूले बुझे। त्यो बुझेको हुनाले तिनीहरू कसैले पनि चासो लिएनन्।
शिक्षा क्षेत्र राजनीतिक हस्तक्षेपको शिकार भएको त छ नै, योजनाविहीन समेत छ। त्यसैले दलीय हस्तक्षेप अन्त्य गर्दै प्राविधिक र गुणस्तरीय शिक्षाका लागि सरकारले स्पष्ट खाका ल्याउन ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश वेदीका साथ नारायण किलम्बु, काठमाडौँ।